नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले नेपालगञ्जको Lord Buddha Educational Academy Nepalgunj Medical College शिक्षण अस्पताललाई फागुन 20 गते सूचना जारी गर्दै कुनै पनि कर्मचारीको सरुवा र गरिसकेको सरुवा कार्यान्वयन नगर्न नगराउन मेडिकल कलेज व्यवस्थापकलाई पत्रचार गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा मध्यस्थता गठन भई समस्या समाधानको लागि प्रक्रिया सुरु भएको अवस्थामा कर्मचारीमाथि दुःख दिने काम भइरहेकोले लर्ड बुद्धका कुनै पनि कर्मचारीमाथि अनुचित श्रम अभ्यास नगर्न लर्ड बुद्धलाई कडा निर्देशन दिएको हो। विभागले मध्यस्थताको निर्णय नभएसम्मका लागि कर्मचारीहरू सुमन गिरी, कृष्ण बहादुर बुढा, बिन्दु शर्मा, सृष्टि श्रेष्ठ र सबिना खरेलको सरुवा कार्यान्वयन नगर्नु नगराउनु र अन्य श्रमिकहरूको हकमा समेत जानी जानी दुःख हैरानी नदिन र अनुचित श्रम अभ्यास नगर्न हुन विभागले मिति 2081 फागुन 20 गतेको निर्णय बमोजिम जारी भएको बेहोरा समेत जानकारी गरिएको छ। नेपालको ट्रेड युनियन आन्दोलनको गौरवमय 78औं वार्षिक उत्सवको अवसरमा समग्र उद्योग ट्रेड युनियन नेपाल हुइनद्वारा फागुन 21 गते पर्सा जिल्लाको परवानीपुरमा रहेको ब्रिटानिया नेपाल प्राली परिसरमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। हुइनका अध्यक्ष आनन्द थामीको प्रमुख आतिथ्यतामा आयोजित रक्तदान कार्यक्रममा 59 जना श्रमिकहरूले रक्तदान गर्नुभएको थियो। जीवन आबद्ध नेपाल स्वरोजगार व्यापार श्रमिक संघ नेस्ट काठमाडौँ महानगरपालिका 22 नम्बर वडा कमिटिको फागुन 21 गते सम्पन्न 9औं अधिवेशनले प्रेम कोइरालाको अध्यक्षतामा 9 सदस्य र माया गुरुङको अध्यक्षतामा 7 सदस्यीय महिला कमिटी निर्वाचित गरेको छ। स्याहार क्षेत्रका श्रमिकको रोजगारी, ज्याला, संवाद र सामाजिक सुरक्षाको सुनिश्चितता भन्ने नाराका साथ मनाइने 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्चको र्यालीमा सहभागी बनौं। मिति फागुन 24 गते, स्थान भ्रिकुटी मण्डप काठमाडौँ, समय बिहान 7 बजे। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभाव।